पारस शाहलाई गिरफ्तार गर्न म जाँदैछु भन्ने कताबाट थाहा भयो। एसपी साहब फर्केको, एसएसपी जाँदै भन्ने कुरो थाहा भयो होला नि। त्यसपछि त त्यो गाडीमा, बाइकमा, अब के के हुन्छ आफ्ना साधनहरू लिएर सयौँको सङ्ख्यामा त्यहाँ चाहिँ पुग्न सुरु भयो।
उहाँका शुभेच्छुक समर्थकहरू।
शुभेच्छुक समर्थक उहाँहरू मेरो पनि एकदम नजिकका मित्र र भाइहरू थिए, मलाई चिन्ने। मैले अनुरोध गरेँ, यो सुरक्षाको कुरा हो है, तपाईँहरू नआउनुहोस् बाहिर प्लिज भने। गेटैमा रोकेँ, मान्नुभयो उहाँहरू। कति सयौँको सङ्ख्यामा हुनुहुन्थ्यो, मान्नुभयो। म भित्र गएँ। भित्र गइसकेपछि अनि माथि 4021, 4022, 4023 जस्तो लाग्छ मलाई कोठा। त्यो कोठामा चाहिँ नि उहाँ तिनवटा कोठा लिएर बस्नु भएको थियो। उहाँ तिनजना नै हुनुहुन्थ्यो। एउटा उहाँ नै हुनुभयो, एउटा चाहिँ नि शिवसेनाको त्यो बेलाको अध्यक्ष बस्नेत, शिव बस्नेत पोखराको भाइ हो जस्तो लाग्छ उहाँ।
शिव बस्नेत सम्भवतः।
त्यसपछि एकजना प्रभञ्जन सिंह, पूर्व आइजी साहब, स्वर्गीय हेमबहादुर सिंह साहबको छोरा, उहाँहरू हुनुहुन्थ्यो। म आएको सूचना दिएँ, म यो कारणले आएको हो भनेर जानकारी गराएँ उहाँहरूलाई। भर्खरै एसपी साहब पनि आउनुभएको थियो, जानुभयो, उहाँलाई के आदेश भएर जानुभयो, तपाईँ पनि जानुहोस्, तपाईँलाई पनि आदेश आउँछ भन्नुभयो। अनि होइन, मलाई आदेशै भएर आएको यहाँ म भने मैले, होइन तपाईँलाई प्राइम मिनिस्टरको फोन आउँछ, आदेश आउँछ भने मैले, तपाईँहरू प्रष्ट हुनुहोस् है। मैले दुईजनालाई, पारस शाहजी भित्र हुनुहुन्थ्यो, मैले दुईजनालाई भने, मैले प्रष्ट हुनुहोस् तपाईँहरू, पारस शाहको केसमा मलाई कतैबाट पनि फोन आउन्न, उहाँ सरकार जोगाउनै गाह्रो भइरहेछ काठमाडौँमा, कहाँबाट फोन आउनु, आउँदैन, तपाईँहरू क्लियर हुनुहोस् भनिदिएँ मैले एकदमै।
सरकारै हल्लिएको थियो।
सुजाता म्यामको ज्वाइँ जोडिएको हो नि त त्यो केस। सुजाता म्याम त्यो बेलामा परराष्ट्र प्लस डिपुटी प्राइम मिनिस्टर हुनुहुन्थ्यो नि त होइन, दबाब आयो होला त्यो बेला पक्कै पनि
रुबेल चौधरी जोडिएको हो। यदि पारस शाहलाई पक्राउ गरिएको थिएन भने सरकार ढल्न सक्थ्यो।
सक्थ्यो, मैले सुनेको थिएँ त्यो बेला। भने तपाईँ यो हेर्नुहोस्, म क्लियर तपाईँलाई भनिदिन्छु, तपाईँ मेरै ब्याचमेटको सालो हो, तपाईँ हेर्नुहोस् सुरेन्द्र शाहको सालो, सुरेन्द्र म ब्याचमेट हो, तपाईँले मलाई चिन्नुहुन्छ राम्रोसँग, त्यसले गर्दा मैले झुट बोलिरहेको छैन। यो केसमा चाहिँ नि तपाईँको कोही पनि कसैको पनि आदेश आउन्न। त्यति भने विकासजी। त्यसपछि त नेपालको त मिडिया त आउने नै भयो फोन, विदेशी भारत लगायत विदेशी मिडियाहरूसँग पो मलाई त टेन्सन भयो त एकदम, जवाब दिनलाई तारमतार फोन आउनु, मेरो अरू केही कुरो सोध्दैनन् भने के मुद्दा कस्तो मुद्दा यताउता केही सोध्दैनन्, जानकारी त लिइसक्यो होला उनीहरूले पहिले, पक्राउ गरेर लैजान सक्नुहुन्छ कि हुन्न त्यति।
हो, तारन्तार फोन आउन थाल्यो। पक्राउ पऱ्यो कि परेनन्? ओके।